सातै प्रदेशमा सभामुख र मुख्यमन्त्री निर्विरोध निर्वाचित भइसकेका छन्। 2 नम्बर बाहेकका प्रदेशमा वाम गठबन्धनले सरकार बनाएको छ। तर कुनै पनि प्रदेशको सभामुख, मुख्यमन्त्री त के गृह मन्त्रालयको भूमिका निर्वाह गर्ने स्थानीय मामिला तथा कानून मन्त्री समेत महिला बन्न सकेनन्।
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी।
कसैको डर नमानी।
प्रदेश नम्बर 1 मा शेरधन राई, प्रदेश नम्बर 2 मा लालबाबु राउत, प्रदेश नम्बर 3 मा डोरमणि पौडेल, प्रदेश नम्बर 4 मा पृथ्वीसुब्बा गुरुङ, प्रदेश नम्बर 5 मा शंकर पोखरेल, प्रदेश नम्बर 6 मा महेन्द्रबहादुर शाही र 7 नम्बर प्रदेशमा त्रिलोचन भट्ट मुख्यमन्त्री बन्नुभएको छ। सभामुख पदमा पनि पुरुषहरू मात्रै समेटिएका छन्। प्रदेश नम्बर 1 मा प्रदीप कुमार भण्डारी, प्रदेश नम्बर 2 मा सरोज कुमार यादव, प्रदेश नम्बर 3 मा सानु श्रेष्ठ, प्रदेश नम्बर 4 मा नेत्रनाथ अधिकारी, प्रदेश नम्बर 5 मा पूर्णबहादुर घरती, प्रदेश नम्बर 6 मा राजकुमार शाही र प्रदेश नम्बर 7 मा अर्जुन बहादुर थापा सभामुख बन्नुभएको छ। प्रदेशसँगै संघमा समेत 2/3 हाराहारीमा मत ल्याएको वाम गठबन्धनले कुनै पनि कार्यकारी पदमा महिला नटाएको प्रति गठबन्धनकै महिला सांसदहरू आक्रोशित देखिन्छन्।
जनताको परिभाषा दिइरहँदा 51% त महिला छन् यो मुलुकमा। महिलाको समावेशिताको कुरा चाहिँ आज गौण बन्दै गइरहेको छ। संविधान कार्यान्वयन गरिराखेको छौँ, खुसीको विषय हो। सरकार बन्यो, एकदमै राम्रो विषय हो, यसले निकास पाउँछ। तर महिलाको सहभागिता बिनाको चाहिँ सरकार निर्माण जो गर्दै हुनुहुन्छ, यसले अझै फेरि पनि निरङ्कुशता र थिचोमिचो प्रतिबिम्बित गरिराखेको छ।
हुन पनि संविधानले नै 33% महिला सहभागिता सुनिश्चित गरेका बेला वाम गठबन्धनले कुनै पनि महिलालाई कार्यकारी पदमा उम्मेद्वार बनाएनन्। प्रदेश नम्बर 3 मा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य मुख्यमन्त्रीको दावेदार हुनुहुन्थ्यो। तर मतदानबाट शाक्यलाई पराजित गरेसँगै महिला सहभागिता शून्य बन्यो। विराटनगर सहकर्मी बिनु तिमसिनाका साथमा राधिका जोशी, काठमाडौँ।